अब यो चाहिँ मैले अफ क्यामेरा भने है। अब यो राइडमा मैले यो पार्सल राइडमा दिमाग नलाएको भए त मलाई कसम अलिअलि घाटा लाग्थ्यो होइन, तर मैले दिमाग लाएँ अनि त्यही भएर अब हामीलाई टोटल चाहिँ तपाईँहरूको 400 समथिङ पैसा आयो। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog होइन। न्यू डे न्यू भ्लग भन्दाखेरि पनि यसो नाइट राइड है। अनि एकैछिन ल अब फेरि भ्लग सुरु भएपछि फेरि म बढी बोल्छु नि त, त्यही भएर एकैछिन चाहिँ फेरि यस्तो र भ्लग हुन्छ नि त होइन। त्यही भएर फर्स्टमा चाहिँ अब कहाँबाट सुरु गरिदिउँ भन्दाखेरि अब भिडियो पोस्ट नगरेकोबाट है। अब छोटो मिठो मात्र के अरे राइड भइरहेको थियो। अनि त्यसपछि मेन कुरा म राइडमा निस्केको थिएन, यहाँ खोलेर देखाउनु मिल्दैन। हल्का मेरो यो यतापट्टि हातमा अलिकति के अरे पेन भयो, के भन्ने त्यसलाई, हात दुखाएको थियो क्या। अब के अरे यति भन्दा मैले कुरा चाहिँ टुङ्गाइदिएँ होइन, फेरि कुराहरू भन्यो भने लामो कुरा हुन्छ अनि मलाई लामो कुरा गर्ने बानी छैन। अनि त्यसपछि कुराहरू अनि त्यसपछि अब त्यो जे होस् मैले मेमोरिजहरू स्केप गरिदिएँ भनौँ न, त्योभन्दा म अब हजुरहरूले बुझिहाल्नुहुन्छ होइन। अनि मसँग छोटो मिठो अब फर्केर आएको भनेपछि त मसँग पक्कै पनि भ्लग छ होइन। अनि त्यसपछि अहिलेसम्मको चाहिँ अब एउटा छोटो मिठो रिक्याप दिँदैछु होइन। अनि त्यो हेर्नु है तपाईँलाई, के अरे त्यो हेर्नु है त फर्स्टमा चाहिँ है। ल जवाब चाहिँ यस्तो भाइहरू देखेपछि लास्ट माया लाग्छ क्या, त्यो पहिलाको त्यो ऊ याद आउँछ क्या मलाई। त्यो फुचेलाई जिस्काइरहेको हात देखाउँदो रहेछ। गरिदिएको अवस्था अब कहिले के आउँछ कहिले के आउँछ, यस्तै हो दादाको लाइफ होइन। अब केटाहरू को को हुनुहुन्छ, अनि त्यसपछि अब दिदीबहिनीहरूलाई त केही पनि भन्दैन हजुरहरू। अब मलाई त भन्न पनि अब अड लाग्छ क्या, किन भन्दाखेरि अब म अरू जस्तो त्यो के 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 गर्न सक्दिनँ क्या, म र गरिदिन्छु होइन, मुड चल्न पऱ्यो। अब तपाईँहरूले इन्टरटेन पनि पाउनुहुन्छ, ह्यान पनि पाउनुहुन्छ, त्यो छुट्टै कुरा। यसो नै चलिरहेको थियो, अब यसो नै चलोस्। सो अनि मोटो भ्लग नआउने होइन, जसरी अहिले मोटो भ्लग आएर छ नि आइरहेको छ है, बट जबसम्म मेरो सोलो टक हुँदैन तबसम्म चाहिँ म राम्रोसँग मोटो भ्लग गर्न सक्दिनँ, त्यसको लागि चाहिँ I'm sorry. अनि यो सोलो टकमा चाहिँ म मेरै आफ्नै टाइम लिन्छु। नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog. अनि आजबाट चाहिँ भ्लग सुरु भएको छ। अनि अब आज के के भेट्नुहुन्छ अनि त्यसपछि भोलि बिहानको भेट्नुहुन्छ एकैचोटि है। अहिले चाहिँ म भर्खरै हाम्रो कालीको चाहिँ यहाँनिर सर्भिसिङ हल्का अब यो मोबिलको काम बाँकी छ त्यसको लागि, अनि त्यसपछि उसको लागि जाँदैछु। अब ऐ कस्तो गर न, ऐ कस्तो। अब चाहिँ अब हेरौँ, च्यानल चाहिँ यो हो, तर के गरी आउँछ थाहा छैन। सब यसमा हाल्छ, सबैमा आउँछ। लाग्छ।
सब्सक्राइबर थियो त है?
अँ त्यस्तै होला, सब्सक्राइबर त होइन होला।
धेरै होला तपाईँको भिडियो सुने कि?
होइन।
कोही के अरे यस्तो भेटेर खुसी लाग्छ नि त, अनि त्यस्तै हुन्छ क्या धेरै ठाउँमा, अनि त्यही भएर। सो ल कुनै जमानामा चाहिँ म यसो राइडमा पनि निस्केको थिएँ होइन, यो चाहिँ त्यहाँको क्लिप हो। अनि त्यसपछि हाम्रो नानी चाहिँ ठ्याक्कै मैले भेटिदिरहेँ क्या, अनि अगाडि चाहिँ अनि त्यसपछि उसले अब गोप्रो अन छ होला भनेर अनि त्यसपछि के अरे यसो यो के अरे फोटो खिच्ने त्यो पोजहरू हुन्छ नि त्यस्तो गरिरहेको थिएँ, तर मसँग गोप्रो अफ थियो, अनि त्यही भएर मैले अन गरेको। अनि मैले यो कुरा चाहिँ किन भन्न खोजेको भन्दाखेरि होइन, अब एउटा हुन्छ क्या, अब तपाईँहरू कस्तो भन्दाखेरि के टाइप कस्तो टाइप मन के अरे मतलब भएन होइन, तर भ्लगर भनेपछि एउटा सानोतिनो यसो छुट्टै के अरे क्रेज आउँछ क्या। मलाई पनि त्यस्तै आउँथ्यो पहिला होइन बच्चा बेलामा। अनि यो चाहिँ फेरि मैले यो भिडियो किन पोस्ट गरेको भन्दाखेरि नानीले यो भिडियो हेरिरहेको छ भने मलाई कमेन्ट पनि गरिरहेको थियो होइन, यो चाहिँ तिम्रो लागि अब एउटा यसो मेमोरिज क्या, यसलाई चाहिँ कसरी लिऊ भन्दाखेरि होइन, अब तिमी भोलि पर्सि ठुलो हुन्छौ, यो भिडियो त रहिरहन्छ नि त, भोलि पर्सि ठुलो हुन्छौ होइन, अनि त्यो बेलामा चाहिँ चट्ट लाएर हेर्न सक्छौ। मलाई त्यो सोचेको क्या, मेरो अब बच्चा बेलाको त्यो यस्तो भिडियोहरू छैन नि त होइन, त्यो बेलामा पनि अब कोही यसो आएर यसो खिच्दा भए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो नि त होइन, लाग्थ्यो नि त होइन। अहिले चाहिँ क्या अब के अरे पहिला कलेज लाइफको स्कुल लाइफको यस्तो भिडियोहरू भइदिए यसो हेर्नलाई रमाइलो हुन्थ्यो नि त। अनि अर्को अब भिडियो खै के के छ हेर्नु है त। निस्किने बित्तिकै राम र हनुमानजी देखेर ल चल्दिउँ। बिजोग क्या, ओइ रेड लाइट पो रहेछ, म त उता फुल हेरेर बसिरहेको थिएँ। ओह ल भाइरल ठाउँमा आइपुग्यो आज हामी पनि। केटाहरूको यहाँ खुब आमा 25 सेकेन्ड पो रहेछ। ऊ त्यहाँ मान्छेहरू खुब छन्, त्यहाँ दाइ क्यामेरा लिएर बसिरहेछन् फोटो खिच्ने हो भनेर। यति यति यो के अरे रुखले गर्दाखेरि यो खुब भाइरल भयो है। यो रुखको चाहिँ हल्का मलाई कहानी थाहा छैन यार, खै के अरे हाम्रो राजालाई कुन चाहिँ रानीले गिफ्ट दिएको भनेर भन्थ्यो, अब खै के के हो। ल लाइट पनि खुल्यो। ऊ आमा, तर के अरे सबै झरिसकेको छ यार, केही पनि छैन अहिले त। खै यस्तै हो यस्तै हो, फेरि रेड लाइटमा पऱ्यो यार। राइट, ओहो पानी सानी खोलिदिएको रहेछ यार। ल यो ठाउँ चाहिँ याद गर है केटा, यो दादाको अलिकति लत्राङ लुत्रुङ चलाइ है त यहीँबाट हो। बिजोग, तर कति चेन्ज भइसकेको छ यार, आमा दामी भइसकेको छ। ग्राफिटीहरू पनि बनाएर रहेछ अहिले त। ए हाम्रो के अरे कालीको काम पनि भइसक्यो ल, सर्भिस पनि मैले सकिसकेँ। अनि राइटतिरै छु भनौँ न, राइटतिर चाहिँ म निस्केको छैन नढाँटिकन भन्दाखेरि। अब यस्तो हो तपाईँहरूलाई अब के अरे राइट सेयरको अनि त्यसपछि इन्टरटेनको यसो मोटो भ्लगहरू हुन्छ नि त, त्यो भनेको अब यसो इन्जोय गर्नु होइन, अरू भने त्यस्तै हो। अनि अहिले चाहिँ अब म राइड यसो गर्न सक्छु सक्दिनँ भनेर म यसो अहिले राइडमा निस्केको हो होइन। भयो भने अनि त्यसपछि भोलि बिहानदेखि राइडमा हात चाहिँ बवाल भइरहेछ। अनि यही बिचमा मैले साँच्चै है कुराहरू त छ नि फेरि, यही बिचमा मैले अनि त्यसपछि अब म अफलाइनमा मेरो पर्सनल कुराहरू मिलाउँदै थिएँ, त्यो छुट्टै कुरा, अनि त्यसपछि काम कुराहरू पनि भइरहेको थियो, त्यो अब भइरहन्छ, त्यो सबैलाई थाहा छ होइन। अनि के अरे अफलाइनको सँगै मैले अनलाइनको पनि एक दुईवटा कुराहरू मिलाएको थिएँ मैले। अनि त्यसपछि अहिले भिडियो किन पोस्ट गरिरहेको छु भन्दाखेरि होइन, तपाईँहरूलाई म एउटा कुरा भन्न खोज्दै थिएँ क्या, त्यो चाहिँ अनि त्यसपछि यो भिडियो पोस्ट गरिरहनु पर्ने रहेछ त्यस्तो त्यो कुराको लागि चाहिँ। अनि त्यही भएर मैले अब भोलिदेखि चाहिँ कन्टिन्यू गरिरहेको छु। कुराकानी भने के के भयो तपाईँहरूसँग है। अनि अब भोलिदेखि राइडमा चाहिँ यसो आउँला, कहाँ कहाँ के के उटपट्याङ गरियो, अनि लास्टमा आएर चाहिँ दुइटा भिडियो देखाएर चाहिँ स्किप गरिदियो होइन। यस्तै हो अब तपाईँहरूलाई यस्तो हुँदो रहेछ क्या। मैले चाहिँ के बुझेँ भन्दाखेरि कति अब कन्टेन्ट क्रिएटरहरूकोदेखि लिएर के के को भ्लग हेरेर हुन्छ नि त तपाईँहरूको होइन, 24 आवरको 20 मिनट्समा कति रमाइलो के हुन्छ। अब मेरो त झन् आमा मेरो 2 घन्टासम्मको भ्लग छ यार।
2,000 years later.
Hello hello, mic check mic check. ल बोलिआएको छ कि छैन, म चाहिँ बोल्न सुरु गरिसकेँ। Okay, so hey everyone, welcome back to my channel है। अनि यो चाहिँ नेक्स्ट डे हो। अहिले चाहिँ अब म छोटो मिठो कामहरू सकेर म यसो राइडतिर निस्किरहेको छु। हजुरहरूलाई म एकैछिनमा भेट्छु ल, म राइड एक्सेप्ट गरेर भेट्छु ल एकैचोटि, अनि गफ हानौँ ल चट्ट लाएर। हाम्रो फर्स्ट राइड पनि एक्सेप्ट भयो है। अहिले चाहिँ अब हामी कहाँनिर जाँदैछौँ भन्दाखेरि तपाईँहरूको के हो यो टावर, ए केएल टावर साइडमा रहेछ। ल फर्स्ट राइड चाहिँ हाम्रो चाबेलको आएको छ। अनि के छ के छ अरे होइन, तपाईँहरूको के छ, मेरो यस्तो छ अरे होइन। ल धेरै उटपट्याङ नगरौँ होइन, फेरि बढी बोलिहाल्छु। अनि केही भन्नु छ, कसो भन्नु छ अहिले एकछिन भनौँ ल चट्ट लाएर। फर्स्टमा यसो तात्तिन दिनु। ल के गरेर आएको यो मान्छे। छु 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 छु। सो हामी लोकेसनमा त आइपुग्यो है। म्याम पो हुनुहुन्न त यार। ए हुन्छ, म कालो बाइकमा छु ल, कालो बाइकमा छु ल। हस्। अनि भिडियो पोस्ट किन नगरे भन्ने कुरा भयो है। अब तपाईँहरूलाई थाहा छ है, मलाई त्यो के अरे यो जस म यो च्यानल चाहिँ होइन तपाईँहरू पहिलेदेखि क्या म यो आफ्नो मर्जीले अब भने मतलब मुड अनि त्यसपछि धेरै कुराहरू छ नि त। मेन कुरा मोटो भ्लग मात्रै इन्जोय गर्नु है। मेरो लाइफको चाहिँ अब त्यही मात्रै इन्जोय गर्नु क्या। तपाईँहरू मलाई मनपर्ने यही हो होइन। तपाईँहरूलाई मैले भन्न खोजेको मतलब मोटो भ्लगबाटै सबै कुरा दिन्छु क्या म तपाईँहरूलाई, जे जे मिल्छ।
त्यही हो।
ए हजुर, यो कता बस्नु बस्नु म अहिले भनौँला तपाईँलाई, नामै आएन यार मलाई त्यो।
के भन्दै हुनुहुन्थ्यो? बौद्धबाट मुनि।
ए अँ त्यो बौद्ध भन्दा नि यो टुसाल कि के भन्छ होइन?
होइन होइन, समता स्कुलबाट अलिकति उता।
ए त्यो के अरे सल मिलाउनु भयो, सल मिलाउनु भयो, सल सल
हजुर। अँ, मिलाएँ।
मेन कुरा त्यही हुन्छ क्या।
अँ।
तर तपाईँलाई थाहा छ होला, त्यही त थाहा भएर नि मान्छेलाई त भन्नै पर्दैन नि।
अँ।
त्यो सोलो हेर्केट अब म्यामलाई पिक गरियो। अब चाहिँ राइडको इन्जोय यसो गर्नुहोस् अरू भने जस्तै हो।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough.
अरू ब्याङ्कतिर त आइपुग्यो, खतरा जाम रहेछ यार। आमामा यस्तो घाममा नि कस्तो जाम त आमामा। यहीँ ट्याक्सी घुमाउन आँटेको रहेछ फेरि दाइले। अनि ए दाइले त्यहीँनिर ट्याक्सी घुमाउन आँटेको रहेछ, अनि त्यही भएर क्या। सो हाम्रो म्यामलाई मैले भर्खरै छोडिदिएको थिएँ होइन। यहाँ भिडियोको सट्टा फोटो रेकर्ड भयो जस्तो यार मलाई जहाँसम्म लाग्छ। फोटो रेकर्ड भएर रहेछ भने चाहिँ त्यही भएर नै हालिदिन्छु म। कहिलेकाहीँ मिस्टेक हुन्छ क्या यो गोप्रोमा, म अर्कै धुनमा हुन्छु, पछि चाहिँ हेर्दाखेरि त्यस्तो हुन्छ क्या। कतिचोटि त्यस्तो भएको क्या मलाई। हेलो हजुर, म याङ्गोबाट बोलेको, राइड बुक गर्नुभएको थियो नि। ए म लोकेसनमा आउँदैछु ल, एकैछिन के अरे वेट गर्नु ल, 2 मिनट लाग्छ होला, 2 मिनट लाग्दैन होला। हस्। अहिलेको राइड चाहिँ हाम्रो फेरि उता थापाथलीको आयो यार, नर्विक हस्पिटल साइडको। आमामा यस्तो जाम पर्छ, माइती घर क्या, यस्तो जाम पर्छ नि त्यहाँ। अब सो अब कुराकानी मैले कस्तो गरेर गरेँ थाहा भएन होइन, अहिले मलाई कुरै गर्नु मन छैन मेन कुरा। अनि त्यही भएर तपाईँहरू अब चाहिँ भ्लग इन्जोय गर्नु। यो रामकथाहरू भने मैले बन्द गरिदिएँ। अनि त्यसपछि welcome back to the vlog अरे होइन। कहाँबाट हो, यतैबाट होइन? फेरि काली भएपछि त फेरि म्याप पनि हेर्न बिर्सिन्छु क्या म, त्यस्तो हुन्छ त। सो हाम्रो म्याम चाहिँ आइसक्नुभयो। ल बिस्तारै बस्नु ल। भयो। यो लङ राइड छ यार तपाईँहरूको, कति 24 मिनट्सको। म्यामलाई पिक गर्यो। अब भोइस चाहिँ आएको छ छैन थाहा छैन। पशुपति आइपुग्यो। आमा कस्तो जाम त यार आज। हामी यता माइती घर आइपुगिसक्यो है। यहाँ अलिकति यहाँको लोकेसन कन्फ्युज छ, त्यही भएर म्यामलाई छोडेर एकैचोटि म अर्को राइडमा भेट्छु यार। यहाँ तनाव हुने भयो अब। झन्डै मैले अगाडि रोकिदिएको नि।
अगाडि फेरि उहाँ पुग्नु।
अँ यहाँनिरको लोकेसनै कन्फ्युज थियो क्या, अनि त्यही। ए हस्, thank you. So यो राइड पनि कम्प्लिट भयो हाम्रो, टिप्स पनि पाइयो। यहाँनिर यस्तो भएको थियो क्या, यहाँनिर अब उहाँ म्याम पारी जानुपर्ने रहेछ, यो वान वे हो क्या, त्यही भएर। ल यो राइड पनि कम्प्लिट। ओ मैले पैसा कहाँ राखेँ, यहाँ रहेको। ल एउटा राइड त आयो। अनि त्यसपछि अब हामी राइडतिर पनि चल्दैौँ। अहिले चाहिँ अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि कलङ्की साइड। के हो यो, सुकुवा हो कि सेकुवा पो लेखाएर रहेछ यार। हेलो हजुर, म याङ्गोबाट बोलेको। याङ्गो बुक गर्नुभएको थिएन हजुरले? ए म लोकेसनमा आइपुगेको थिएँ कहाँ? अँ कहाँनिर छ होला त यार, यता नजिक त छैन रहेछ फेरि। बिजोको भयो त उता नजिकबाट। अँ यता हामी यतैबाट जाने होइन? अँ त्यता आउनु न त, नभए त्यता आउनु। हुन्छ हुन्छ। ल यार केटा, यहाँ त तनाव भयो त, उहाँ अपोजिटमा हुनुहुँदो रहेछ। अब अलि उता माथि गएर जानुपर्ने भयो। कस्तो बिजोग हो भन्दाखेरि ओहो, स्टार राइड पनि हान्ने न म फेरि यहाँ बस्नु नमिल्ने भयो क्या। फिट कस्तो बिजोग हो भन्दाखेरि म त यहाँ अगाडि आएर बसिसकेँ, अब साथी कहाँनिर हो, अलि अपोजिटबाट बुक गर्नुभएछ क्या। घाममा हिँड्नु भयो यार बेकारमा। यो वान वेले नि गर्नु विधि गर्छ यार, वान वेले प्यासेन्जरलाई आज घाममा हिँडाइदियो। ए आइपुग्नु भयो, ठ्याक्कै जाम खोलिदिरहेको क्या। हैट, ओ my God, कस्तो घाम है। आमा चट्ट लाएर यसो राइड इन्जोय गर्छौँ हामी। 8 मिनटको त बाटो छ, सर्ट राइड हो। एक राउन्ड काठमाडौँ घुम्ने हो अनि जाने हो अब। एकैछिन कहाँबाट कहाँ आइसक्यो अब, एकैछिन अहिले कालीमाटी। ल यही रमाइलो क्या त।
अहिले त गाडी त मान्छे रहेछ है।
ओ यहाँ त काट्ने ठाउँै बनाइदियो रहेछ।
जेब्रा क्रसिङ अलिकति उतै छ कि
ए
रोकिदिनु होला।
यतै ल,
सेवामा हालिदिन्छु है।
ए हुन्छ।
हस्, thank you.
धन्यवाद।
यो ताजल हाउसिङ अगाडि छु म होइन। के अरे कस्तो यहाँ दुईवटा राइड मेरो त गजङ गुजुङ भयो, अनि त्यही भएर मलाई अब भ्लगै हान्नु मन लागेन मलाई यो राइडको होइन। अहिले म उता न्यु रोड जाँदैछु, अब खोइ कतिखेर भेट्छ। कस्तो म मेरै मिस्टेकले हो क्या, फेरि कहिले कहाँ हुन्छ त्यस्तै भइदिन्छ। अनि त्यही भएर म त्यो बेला चाहिँ भ्लग गर्दिनँ क्या।
तपाईँको यसो भ्लगिङ सगिङ गर्ने रहेछ, फेरि सामान लानुहुन्छ कि हुँदैन भनेर।
ए होइन, म के अरे त्यो त केही फरक पर्दैन मलाई, हुन चाहिँ पऱ्यो, के अरे मिल्न चाहिँ पऱ्यो। मेरो त्यो डेली के अरे लाइफस्टाइल भ्लग हो क्या त्यो, अब त्यो ह्यान त्यान भ्लग होइन, आफूले जे गर्यो त्यही देखाइदिने हो क्या। ल हेर केटा, यो एउटा पार्सल सामान चाहिँ यहाँ डोरी चाहियो क्या, अनि त्यही भएर अहिले चाहिँ न्यु रोडतिर छु। आमा त्यो बनाउनु लाग्यो कि भत्काउनु लाग्यो त्यो ऊ त्यो?
कुन चाहिँ? त्यो त तपाईँको भइसक्यो 1-2 वर्षदेखि त्यस्तो भएको भयो, यत्तिकै छ।
ए ल, मलाई बाँध्न चाहिँ अलि आउँदैन क्या फेरि। त्यहाँ के पार्टी प्यालेस छ हो?
यो चाहिँ तपाईँको कलेज हो, गेट कलेज भन्ने होइन, लोकेसनमै छ ठ्याक्कै, लोकेसन आउँछ, कलेज हो गेट कलेज।
अँ ए हुन्छ,
त्यहाँ गएर मैले एउटा नम्बर तपाईँलाई छोडिदिएँ त्यहाँ होइन।
हजुर। पनि धेरै पछि आयो यार। ल अच्छा ल ल सङ्कटमा ल केटा, एउटा छोटो मिठो पार्सल उठिहाल्यो होइन। अनि अघि नै चाहिँ के भएको थियो भन्दाखेरि म उता त्यहाँ कालीमाटीमा थिएँ नि त, अनि त्यसपछि त्यहाँनिर म राइड हेरिरहेको थिएँ, एउटा उता टोखाको राइड आयो क्या। मैले एक्सेप्ट गर्न आँटेको लिम कि नलिम, लिम कि नलिम, के अरे लिम कि नलिम, लिम कि नलिम भयो क्या। अनि मैले त्यो लिइनँ। ल त्यसपछि त कहाँ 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 कहाँको राइड आएर त प्रायोरिटीहरू त सब मेरो माइनस भइदिरहेको क्या। कहिलेकाहीँ चाहिँ त्यस्तो नै हुन्छ, त्यही भएर कहिलेकाहीँ यसो हावातालको भए पनि राइड एक्सेप्ट चाहिँ गरिदिइहाल्नु पर्ने रहेछ भन्ने बुझियो होइन। त्यहाँनिर कस्तो भइरहेको थियो भन्दाखेरि बवाल जाम थियो क्या, अनि त्यही भएर कुरा चाहिँ त्यही हो। अनि लास्टमा त यहाँ न्यु रोडमा ल्याएर फालिदिरहेको, त्योभन्दा नि झन् ठाउँमा। अनि यहाँबाट चाहिँ एउटा पार्सल पिक भयो। उफ क्या दामी देखिरहेको रहेछ यार हाम्रो रानी पोखरी। तर बच्चामा चाहिँ अर्कै टाइपको जस्तो लाग्छ, खै अलि याद छैन यार मलाई, अब अहिले बुढो भइयो अरे होइन। बुढो भइयो, बुढो भइयो, बुढो भइयो त के भन्नु, यसो मस्तै मजाक। अनि तपाईँहरूलाई मेरो के अरे एजदेखि लिएर फ्यामिलीहरूदेखि लिएर अनि पर्सनल लाइफहरूदेखि लिएर धेरै कुराहरू बुझ्नु मन छ होला होइन। अब यसमा चाहिँ यस्तो हो क्या, तपाईँहरूलाई मैले नदेखाउने होइन, नभन्ने होइन, किन भन्दाखेरि अब हाम्रो मैले अब एज अ लाइफस्टाइल भ्लग गरिरहेको छु नि त, पहिल्यैदेखि नै त्यही गरिरहेको हो। अब तपाईँहरूको र देखाउँछु, आफूले देखाउनु मन लागेको कुरा देखाउँछु, त्यो छुट्टै कुरा, अनि नभन्ने त होइन। जे होस् मोटो भ्लगको छुट्टै वेमा भन्नु तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले एउटा नेपालको होइन केही पनि ऊ त्यो नभएको एउटाको भ्लग हेर्दै हुनुहुन्छ क्या तपाईँहरू। भनेको मतलब न के अरे कोहीसँग केही छ न कोहीसँग अननोन, तर जे होस् एउटा र लाइफस्टाइल हेरिरहनु भएको छ क्या। मलाई चाहिँ यही मन पऱ्यो क्या अहिले पनि यसो विचार गरेको थियो। तर यतिकै पनि रमाइलो भइरहेछ नि होइन, न कसैले चिन्नु न कसैले के गर्नु, तर तपाईँहरूले मलाई चिन्नु भइरहेछ होइन, त्यही ठुलो कुरा लाग्छ अहिलेलाई चाहिँ। अब हेर्दै जाउँ हाम्रो यो कुनै ऊ होइन क्या, तपाईँहरूको स्क्रिप्ट गरेको ह्यान त्यान भयो पो तपाईँहरूलाई आज यो गर्ने भोलि यो गर्ने भनेर भन्नु। हामी अगाडि जानु मिल्छ क्या अरे जस्तो लागिरहेको थियो मलाई। ट्राफिक दाइले बोलाउनु त भयो, तर क्या चिल चाहिँ चिल लागिरहेछ। यो अलिअलि हात दुखिरहेछ होइन, यो यतापट्टिको यो ऊ चाहिँ फिङ्गर चाहिँ बढी दुखिरहेछ मेरो, तर चिल चाहिँ आज चिल लागिरहेछ मलाई। अहिले पनि अब त्यो न्यु रोडबाट निस्किहालेँ होइन, एकछिन त हो नि हामीलाई, एकैछिनमा कहिले कता पुगिन्छ कहिले कता पुगिन्छ त्यस्तो भइरहन्छ होइन। मलाई न्यु रोडबाट निस्किन्थ्यो, एउटा पार्सल राइडले त्यहाँबाट पनि निकालिदिइहाल्यो, त्योभन्दा के चाहियो र अब। अय्यो वा क्या शीतल छ क्या यो ठाउँ, जहिले यो यहाँनिर आयो कि म यही याद गर्छु क्या।
जस्तो देख्यो यार। ओ यहाँ पनि पोखरी रहेछ त। ल म चाहिँ अहिले तपाईँहरूको यता धुम्बाराहीतिर छु है। अनि त्यसपछि अहिले अब कति पछि निस्केको, दिउँसो लास्टै घाम लाग्यो क्या मलाई है। अनि त्यही भएर म अहिले चाहिँ एकछिन अब घर जाँदैछु। मेन कुरा चाहिँ अब मेरो यो मोटो भ्लगको कुरा छ नि त, अनि त्यही भएर पनि हामीले चाहिँ अरू चाहिँ नगरे अवस्था। अनि त्यसपछि बिस्तारै गरौँला, त्यसमा ठुलो कुरा भएन। लोकेसनमा जाँदैछु क्या म अहिले। अनि पनि मलाई बस हावा खानु छ, शीतल भइदिरहेको क्या गर्मी भएको यार। हैट बानी नभएर पनि हो, अस्ति न त अगाडि नै निस्किरहेको हुन्थ्यो हामी, कस्तो आएको यो मान्छे, बानी नभएर हो, यति दिनमा बानी लाग्छ। कुराहरू भाडमा जाओस् होइन। अनि त्यसपछि अब मैले जसरी पहिला चाहिँ तपाईँहरूलाई अब फ्री टाइममा चाहिँ जसरी राइड गरेर चाहिँ मैले सबै भ्याउँथेँ क्या पहिला, नढाँटिकन भनेको। अहिले मेन कुरा मैले अब तपाईँहरूको मेन कुरा चाहिँ अब मैले यो मोटो नै चेन्ज गरिदिएँ होइन, त्यसले गर्दाखेरि पनि हो। मैले अब पहिला आफ्नो मेमोरिजको लागि गर्थेँ, अहिले चाहिँ अब मलाई यो के अरे मेमोरिज सेमोरिज हान्दाखेरि पनि तपाईँहरूलाई म पैसा निकालेर देखाइदिन्छु, यो कुरा पनि मैले गर्नु पाइन्छ होइन। ल अब 1200 धेरै कुरा नगरौँ, धेरै गफ भयो है। अब आज धेरै पछि आइरहेछ गफै सुन्नु मेरो, अब के भन्नु। अरू बेला जस्तो ए के छ केटा आज हामी यता छौँ भनेर भने होइन। ल लोकेसनमा आइपुग्यो हामी। तपाईँले बुक गर्नुभएको हो र रामेटी?
हजुर बस्नु दाइ।
ल बस बस बस।
ल
यो आज खुल्लै छ, यो आज खुल्लै छ, यो आज खुल्लै छ।
हजुर जहिले खुल्लै हुन्छ
ए यहाँको के अरे दाइलाई चिनेको छ क्या मैले, यसरी राइडै भेट्यो भेट्न चाहिँ, तर जस रमाइलो मान्छे रहेछन्।
यहाँको। ए तपाईँ नि के सिक्न आउनु भएको?
सिक्न आएको भन्दाखेरि पनि मेरो एकजना साथी थियो, अनि त्यसपछि उसको चाहिँ बिहान बिहान हुन्थ्यो, अनि त्यही बेलामा हामी आउँथ्यौँ
अँ अँ हजुर।
यहाँ।
ए के गिटार बजाउनु?
हजुर अँ गिटारको के अरू पनि छ र?
गिटार बजाउनु हजुर यहाँ मान्छेहरू
अरू पनि छ र? होइन होइन, त्यो के अरे ऊहरू अरू पनि छ र क्लासहरू?
क्लासहरू गिटार किबोर्ड अनि ड्रमहरू।
अँ ए पियानोहरूको नि हो?
त्यही किबोर्ड पियानो
ए त्यही भएर।
ड्रमहरू
अँ ल केटा
खेल्ने अप्सन चाहिँ छैन, तर चाहिनेहरू छ, चाहिने इन्स्ट्रुमेन्टहरू।
हामीले भाइलाई पनि पिक गरियो। अब चाहिँ लोकेसनमा जाँदैछौँ, चट्ट लाएर उतै गएर भेट्छौँ यसो गफ हान्दै। निस्क्यो लामा यस्तो गर्मी यार।
दाइले झन् ज्याकेट लगाएर आउनु भएछ।
अँ होइन ज्याकेट त लाउनुपर्छ यार, ज्याकेट त म के अरे बाइक चलाउँदाखेरि फुल लुगा त जस्तो भए पनि बाक्लो भए पनि पातलो भए पनि लगाइदिन्छु हो, डढेर कालै भइन्छ नि त, त्यही भएर घाममा हिँड्दाखेरि फुल लुगा लाउनु होला होइन।
आएपछि पो टक्क गोप्रो अन हान्ने केटाहरू चल्दैन यस्तो भिडियो हाले।
अँ हो
ब्याडीहरू आयो भने पो टक्क
ए को आयो भने चाहिँ भिडियो अन गर्ने रे।
ब्याडी पार्ट 1 ब्याडी पार्ट 2 यस्तो हाल्नु। त्यो अहिले एउटा छ त क्रस फायरमा ब्याडी पार्ट 1 ब्याडी पार्ट 2।
यस्तो त हुन्छ क्या। ल म त्यो राइड कम्प्लिट गरेर अनि त्यसपछि अहिले घर जाँदैछु है। कस्तो भ्लग गर्नु बिर्सेपछि म फेरि बिर्सिहाल्छु क्या। हामी उता गफ हान्दै आएको थियो, अनि हाम्रो भाइले बाटोमा देख्नु त मैले देखाएको थिएँ, फेरि मैले उसलाई नै टिपेर पठाइदिएँ क्या, 50 रुपियाँ पनि भेटाएको थिएँ यार। लास्टमा मलाई नै दियो, यहीँ छ पैसा। खोइ यार म्याम कुरै कुरै छु म।
दाइ, एकैछिन रुक्नुहुन्छ? मेरो चस्मा छुट्यो कि।
ए तपाईँ हो? ए हुन्छ हुन्छ हुन्छ। ल यार हाम्रो म्याम हुनुहुँदो रहेछ, चस्मा छुट्यो अरे, अब उतै गएर भेट्छु नभए म। लास्टै बिजोग भयो यार, मैले आज भ्लग हानेको छु भनेर बिर्सिरहेको छु क्या, सरी ल सबैजनालाई। कस्तो बिजोग आजको दिन, कस्तो बिजोग खालको लागिरह्यो यार एकछिन त हाँस उठ्छ।
सो ल यार केटा, भर्खरै त्यो राइड पनि कम्प्लिट गरिहाल्यो होइन। अनि आज भ्लग गरेको छु भनेर मैले बिर्सिरहेको छु क्या, मेन कुरा त्यही भएर चाहिँ मैले कहाँ के कहाँ के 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 भइरहेछ, के के भइरहेछ। अब एकैछिन ब्रेक लिएँ, अनि त्यसपछि अब यहाँ घरतिर कामहरू सक्छु, अनि त्यसपछि के रहेछ कसो रहेछ यसो माहौल बुझ्छु। सब निकालिदिएको स्टिकरहरू कालीको दामी देखाएको छु है अहिले त। आम्मामा अब सब चेन्ज हानिदिने क्या।
2,000 years later.
So hey everyone, welcome back to my channel है। अहिले टाइम कुराउनुहुन्छ भने चाहिँ थाहा छैन मलाई। म भर्खरै निस्केको हो, मोबाइल गोजीमा छ, एउटा राइड पिक गरेर निस्केको छु, लोकेसनमा जाँदैछु ल। आम्मा मुखा के छिर्यो मेरो फेरि, हेट राति भएपछि त के के छिरिदिन्छ, के के क्या किराहरू। हाम्रो दाइलाई यहाँको लोकेसनै थाहा रहन्छ क्या। पुलिस बिट अगाडि छ नि त। हजुर जाने हो, बस्नु ल दाइ।
ल बिस्तारै जाऊ ल। ल ल।
भयो दाइ, ल चल्दैौँ। So hey everyone, welcome back to the night ride होइन। अब कहाँ कहाँ के के पुगिन्छ अहिले एकछिन भेट्छु म। तैट कहाँ जानु लाग्यो दाइ? घर जानु लाग्यो?
म रुम जान ला।
अँ ए उहाँ चाहिँ साथी हो तपाईँको?
साथी हो यहाँ, यस्तो साइड थियो उसको, अनि यस्तो।
फ्लाइट मेडिकल अगाडि त है। ल केटा, हामी लोकेसनमा त आइपुग्यो, तर अलि अगाडि छ। ए ठ्याक्कै कम्प्लिट हुँदो रहेछ नि यार, पैसा पनि ठ्याक्कै सय रुपियाँ रहेछ। ए चेन्ज छैन दाइ? चेन्ज छ भने चेन्ज हेरिदिनु न हो। मेरो फेरि आज भित्र छ। ल केटा, यो राइड पनि कम्प्लिट भयो, अर्को राइडमा भेट्छु यार। अहिले चाहिँ म यता वीरेन्द्र चोक कागेश्वरी मनोहरतिर छु, ग्रिनविच एकाडेमीको अगाडि। अब आजको त थम्बनेल नै तपाईँहरूको याङ्गोले एकैचोटि के अरे भक्तपुरबाट बुढानीलकण्ठ पुऱ्यायो भन्ने ऊ पो बन्ला जस्तो त। ल यार केटा, एउटा छोटो मिठो पार्सलको राइड उठ्यो होइन, तर ए छोटो मिठो रे लङ राइड परिदिरहेको क्या मलाई। आमामा, म यहाँ अहिले अब तपाईँको गोठाटारमा छु होइन, अलि लङ राइड भयो क्या यो लङ राइड चाहिँ लास्टै लङ राइड भयो तपाईँहरूको, 14 किलोमिटर समथिङको राइड छ यार। तर र भ्लग आउँछ, त्यही भएर आउन चाहिँ आउँछ है। अब यो सामान पुऱ्याउँ, अनि त्यसपछि म अब उतै गएर अब के के गर्छु कसो गर्छु थाहा छैन यार। यस्तो लङ राइड हान्दै हो नि याङ्गोमा आज अहिलेसम्मको सबभन्दा लङ राइड हो। मान्छे चाहिँ छैनन्, सामान छ, हलुका छ सामान पनि। आम्मामा 14 किलोमिटर, ओ my God, 14 किलोमिटरको राइड भने यहाँ हो त भने 14 किलोमिटर क्या अलिअलि हो र। हाम्रो उता वीरेन्द्र चोकबाट राइड सुरु भएको राइड चाहिँ अहिले हामी यहाँ भर्खरै तेज विनायक कट्यो, कहिले पुग्ने हो बुढानीलकण्ठ। तर मजा चाहिँ मजा आउँछ फेरि। अहिले चाहिँ हामी अरब ब्याङ्क आइपुग्यो है। अब यताबाट चाहिँ अब यो रामहिटी छिर्दिउँ। सो अहिले चाहिँ मस्ती मजाक गर्दा गर्दै हामी यता खरीबोटमा आइपुग्यो अवस्था।
कोही कोही त्यस्तै पैसा भयो भने सानो कुरोमा त्यो गरेर बस्छ नि।
कपन हजुर
दायाँ राईको घरै हो भन्छ।
दया हेङराईको घर। ए एकचोटि चाहिँ कपन छिरेर त म मोनस्टरी भनेको जहिले मन्टेसरी भन्न आउँछ। एकैछिन ल, म यहाँ तपाईँहरूलाई एउटा कुरा भन्छु। अहिलेको त्यो अलि कस्तो मुड अफ थियो नि यहाँ, अहिले ठिक भयो। किन भन्दाखेरि मैले तपाईँहरूलाई यो अफ क्यामेरा भने मैले एउटा राइड उठाएको थिएँ होइन, मेरो पार्सल राइड छ नि त त्यही पनि। अनि त्यसमा उहाँले त मलाई 80 रुपिस थियो, 200 टिप्स दिनु भइरह्यो भने ल सरी मैले त्यो भ्लग गर्न पाएन, तर यो कुरा रियल हो ल। अब मेमोरिजको लागि त फेरि कलेक्ट गरिहाल्छ नि त दादाले, के के हो कसो हो होइन। अब यो पैसा कसरी राख्ने भयो, आज मैले पाउच बिर्सेर तनाव। ल म यो के अरे पार्सल राइडमा छौँ हामी चाहिँ अहिले। आइया यो कपनको गुम्बा नि कति ठुलो छ है तपाईँहरूको, आमामा सबभन्दा ठुलो गुम्बा हो क्या हो यता कपनको चाहिँ सायद सबभन्दा ठुलो गुम्बा होला। यहाँनिरको क्यापेसिटी तपाईँहरूलाई मैले अस्ति नैको एउटा भ्लगमा भनेको थिएँ, तपाईँहरूको 1500 ए होइन त्यस्तो कति भन्नुभएको थियो यार। यहाँको एकजना गुरु नै ल्याएको हो नि त मैले त्यो बेलामा पनि, खतरा टिप्स दिएर यार आमा। ल कहिलेकाहीँ चाहिँ यस्तो नै हुन्छ अरे। उहाँ हेर्नु न, तर तपाईँहरूले देख्नुहुन्न होला यार, राति भयो। ए मोबाइल चार्ज गर्नुपर्ने यार, मेरो मोबाइलमा चार्ज छैन। कत्रो ठुलो बजेको। अघि क्या सुनसान थियो यो बाटो, यस्तै सुनसान बाटो भन्न आँटिरहेको थिएँ मैले, अहिले त स्कुटी नै स्कुटी आइदिरहेको यार। अय्या। सो हामी चाहिँ अहिले यता चुनिखेल, ए चुनिखेल होइन, चुनिखेल भन्दा नि यार, चुनिखेल भन्दा अलिकति तलपट्टि हो यार। राइडरहरू ठ्याक्कै गयो यार। ल केटा हामी भर्खरै जगडोलबाट अलिकति अगाडि कट्यो है, तपाईँहरूलाई यो बाटो थाहा छ होला। अनि हाम्रो अगाडि दुई तिनजना राइडर के अरे राइडरहरू पनि छन्। अय्या बा, फेरि अब त्यो ड्युक बाइक लिने बित्तिकै राइडरहरूको त कुरा होइन कि, जे होस् कुदाएको मनपर्छ क्या, एक्सिलेटर मनपर्छ मलाई रे होइन। ठ्याक्कै एउटा कुरा सम्झिरहेको थियो, अस्ति हामीले त्यो बुढानीलकण्ठको त्यो एउटा खतरा ठाउँमा बाइक हालेको थियो नि, त्यो बाटो चाहिँ अहिले बन्द भइसकेको छ यार। झन्डै बाइक डाँडाबाट तलतिर गुल्ट्याएको थियो, तर ममा कन्फिडेन्ट चाहिँ थियो है। फेरि सरी है, टङ स्लिप भइरहेछ, माइन्ड नगर्नु होला। के गर्नु के गर्नु के गर्नु के गर्नु। आज चाहिँ अब बुढानीलकण्ठको गल्ली गल्ली डुल्दै चट्ट लाएर अब गल्ली गल्ली कताको गल्ली गल्ली डुलिरहेको छु म होइन। यहाँनिरको एउटा बाटो पनि बन्द रहेछ भने फेरि म कति घुम्नुपर्छ क्या। यो चाहिँ एउटा मजा छ, सबैले प्रे गर्नु होला अरे होइन, बाटो बन्द छैन होला अरे। फाइनली यत्रो मुसक्कतको बाद चाहिँ हामी यहाँ आइपुग्यौँ। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि सेरेबाको घर अगाडि, तर खै घरै देखिँदैन रोप मारेर बिजोग। फाइनली हामी लोकेसनमा चाहिँ आइपुग्यो अवस्था, अलिकति अगाडि छ, यही रहेछ। ल ठाउँ त दामी छ है। ल है रेस्टुरेन्ट रे। ल लोकेसन चाहिँ यहीँको दिनुभएको छ हामीलाई। हेलो हजुर, म पुलमा, यो ल हैको अलिकति तलको पुलमा। ए हुन्छ हुन्छ। हाम्रो म्यामलाई म आएको चाहिँ कसरी थाहा भयो? मैले एकचोटि कल गर्नु पाएन, तर तल पुलमा आएर बस्नु भन्नुभयो। उताबाट कल गरे होला सायद, हो कि वेट गरिरहनु भएको थियो, अलिकति टाइम पनि लागेको थियो नि त अरे होइन। ए अँ 215 अनलाइन हो?
हजुर, होइन होइन, 15 हो, 230 छ है।
ए के यो? अँ हजुर, फुट्या त छैन। 230। ए हस्, thank you. हुन्छ हस्, thank you.
होइन है, त्यो 30 छैन।
हजुर ए होइन नि, ठिक छ, हस् thank you, हुन्छ। हुन्छ ल यो राइड पनि कम्प्लिट भयो। यसरी चाहिँ हामीले याङ्गोको अहिलेसम्मको चाहिँ सबैभन्दा हाइएस्ट राइड तपाईँहरूको 14 किलोमिटर 14 किलोमिटर कम्प्लिट गऱ्यौँ होइन। अनि त्यसपछि राम्रै थियो भनौँ न। यो चाहिँ मैले अफ क्यामेरा भने है। अब यो राइडमा मैले यो पार्सल राइडमा दिमाग नलागेको भए त मलाई कसम अलिअलि घाटा लाग्थ्यो होइन, तर मैले दिमाग लाएँ। अनि त्यही भएर अब हामीलाई टोटल चाहिँ तपाईँहरूको 400 समथिङ पैसा आयो।
यही हो कुरा चाहिँ। अर्को एउटा राइड आएको छ, अब यो राइड पनि कम्प्लिट गर्छु। अनि म चाहिँ बुढानीलकण्ठतिर छु यार अहिले। यस्तो छ उकालो न उकालो, तर ठाउँ चाहिँ दामी हो नि बस्नको लागि, चिल ठाउँ हो क्या यो। न कसै किचकिच न कसै किचकिच, सबको आफ्नो बिजनेस छ, सबको आफ्नो घर छ, सबको आफ्नो बिवाइडी गाडी छ, त्योभन्दा के चाहियो र। तर क्या दामी घर बनाएर रहेछ यार यो चाहिँ। लोकेसनमा त आइपुगेँ म। कस्तो गल्लीमा नि क्या दामी दामी घर बनाएको क्या है।
अँ।
तपाईँ घर यतै हो कि?
हजुर।
ए यतै त्यहीँ हो?
होइन, यहाँ चाहिँ अङ्कल आन्टीको हो, म त बस्ने चाहिँ तल हो।
ए ए क्या दामी देखिने रहेछ यो घरको टुप्पोबाट चाहिँ दामी देखिन्छ होला ल।
यहाँतिर त राम्रो छ नि, बस्नलाई नि आनन्द छ कि, पानीहरू नि एकदम राम्रो आउँछ।
अँ अँ माथि त्यत्रो डाँडा छ अनि आउँछु कुनै दिन।
तपाईँ कहाँ बस्नुहुन्छ?
तपाईँको यता एउटा शिव मन्दिर छ होइन? अँ हो, त्यहाँनिरसम्म चाहिँ म गएको छ, त्योभन्दा उता चाहिँ गएको छैन।
हजुर हजुर। हो, त्यतापट्टि त पहिला त पुरै खेत थियो नि, अहिले पुरै बस्ती बस्ती भइसक्यो।
अनि कस्तो दामी देखिन्छ यार यो हाइवे यार राति हुँदा। अझ माथिबाट हेर्नुपर्छ सिधा क्या, यो लाइटै लाइट छ नि त।
हजुर हजुर।
अनि त्यही भएर यहाँ एउटा मैले भिडियो बनाउनु पर्ने थियो।
यहाँ जात्रा हुँदाखेरि झन् खतरा बनाएको हुन्छ।
ए यहाँ जात्रा नै हुन्छ हो र?
अँ हुन्छ नि, यहाँ बुढानीलकण्ठ पनि हुन्छ।
ए म यताको जात्रामा चाहिँ अहिलेसम्म आएको छैन यार।
अस्ति सकिसक्यो तर होइन, रमाइलो हुन्छ।
ओ my God, हाम्रो दाइ खतरा भनौँ जस्तो लागेको थियो, भन्न मन लागिहाल्यो रे होइन। यस्तो झुर भयो नि अघि म उता माथि बुढानीलकण्ठमा थिएँ, त्यहाँनिर अलि राइड आएन है, त्यही भएर हल्का तल आएको थिएँ। अनि यहाँबाट चाहिँ हामीलाई एउटा छोटो मिठो पार्सल राइड आएछ, अब यो कम्प्लिट गर्छु अनि त्यसपछि एकछिन यसो एक दुईवटा राइड हानेर घर जानुपर्छ यार। कहाँ यहाँबाट तल पो हो क्या हो, सुनसान भइसक्यो यार। अहिले टाइम कुरा हुनुहुन्छ तपाईँको 9:33 उहाँ हो क्या हो दाइ? हजुर हो र? ए हजुर हजुर, यो पार्सलको थियो नि एउटा, दिनुहोस् न। ए हल्कै रहेछ त। ए खानेकुरा?
हजुर,
ए पेमेन्ट उतै हो?
पेमेन्ट मैले गरिदिन्छु।
ए हुन्छ, यतैबाट रहेछ, नजिकै रहेछ त।
हजुर, यहीँनिर यो त्यो विशाल नर्सरी भन्ने।
ए हुन्छ हजुर, हस् thank you. हुन्छ यहाँबाट छिर्दिउँ ल केटा हो, एउटा यो यसो पार्सल राइड केटा हो। हाम्रो अब लास्ट राइड पनि पिकअप भएको अवस्था है। अनि त्यसपछि यो चाहिँ अब last vlog of the day पनि हो। अनि त्यसपछि अब म घर जान्छु। अनि आजको दिन चाहिँ यस्तै यस्तै भयो है। धेरै पछि अब मैले भ्लग अपलोड गरेको छ। अब के कस्तो लाग्यो हजुरहरूलाई यसो अब के भन्ने यार, मैले अब हजुरहरूलाई धेरै कुराहरू भन्न बाँकी छ क्या। अहिले चाहिँ मैले केही पनि भनेको छैन। लोकेसनमा जाँदैछु, लोकेसनमा चाहिँ आइपुग्यो अवस्था। अनि कतिलाई थाहा छैन भने चाहिँ म अहिले हाम्रो च्यानल सुरु भएको ठाउँमा छु यार। हजुर म लोकेसनमा आइपुगेको थिएँ। ओ my God यार, यो ठाउँमा पनि धेरै याद छ। यो ठाउँमा चाहिँ मैले तपाईँहरूको फर्स्ट के अरे फोटो पनि खिचेको थिएँ होइन। अनि त्यसपछि हाम्रो च्यानल सुरु भएको थियो क्यारे त्यहाँ यही बेलामा। यस्तै ठ्याक्कै यहाँनिर बसेर यहाँनिर मोबाइल राखेको थिएँ मैले। के आज नि एउटा फोटो हानिदिउँ। ए प्यासेन्जर आइसक्नु भएछ, ल आज फोटो हान्नु मैले, नत्र ठ्याक्कै लगाएर त्यहाँ राखेर दामी फोटो आउँछ एक दिन हान्छु म। हजुर है, यो कता हो? यो शिवचोक साइड हो क्या हो?
हजुर।
ए बस्दा हुन्छ भयो। सबजना सुतिछ यार। तपाईँ चाहिँ घर जान लाग्नु भएको कि?
हजुर हजुर।
ए ल चल्दिउँ केटा, हाम्रो साथीलाई पनि पिक गरियो। खै जोरपाटी कट्यो। मजा आउने तर नाइट राइडमा यार। आजको दिन पनि राम्रै गयो भनौँ, बिचमा चाहिँ अल्छी लागेको थियो।
बाइकहरूलाई त इन्डियामै ठिक रहेछ।
हजुर।
बाइकहरूलाई के?
अँ, बाइकहरूलाई त इन्डियामा धेरै ठिक नि, अब के अरे प्राइस पनि अब तपाईँको लो छ, अनि मोडिफाईहरू नि अलिअलि गर्न पाउँछ क्यारे।
बाइकहरू त सस्तो सस्तो पाउँछ।
हजुर।
जस्तो मोडिफाई हाने नि भयो।
ल बिस्तारै जानु। पनि कम्प्लिट। अनलाइन हो? ए।
के खालिदियो।
ए भन्नु। हजुर हस्, thank you. So ल हेर केटा, यो राइड पनि कम्प्लिट भयो। अब चाहिँ दादा घरतिर फरार। ओ फेरि दादा अरे, बानी त कहाँ हटेको छ र होइन। अब के कुरा हान्ने फेस क्याम गरौँ भनेको, तर म फेस क्यामै गर्छु एकैछिन ल। यहाँबाट बौद्ध चाहिँ दामी देखिँदो रहेछ है, अलिक क्लियर चाहिँ देखेको छैन। माथि के अरे झन्डै सन भनेको मैले मुन पनि छ भन्न आँटेको। सो ल हेर केटा, अब आजको राइड पनि कम्प्लिट भएको अवस्था है। अनि आज चाहिँ म धेरै पछि निस्केको भएर तपाईँहरूलाई अब राम्रोसँग भ्लग दिन पाइनँ, किन भन्दाखेरि बिचबिचमा मैले मिस्टेक गरेँ क्या, तपाईँहरूको भ्लगै गरिनँ क्या। अनि यसरी नै गयो दिन चाहिँ हाम्रो राइड पनि कम्प्लिट भइसक्यो। अनि अब अहिले चाहिँ म केही पनि भन्दिनँ। अनि त्यसपछि हजुरहरूलाई अब मेन कुरा चाहिँ मैले लाइफस्टाइल र मोटो भ्लग एकैचोटि गरिरहेको छु नि त, त्यसले गर्दाखेरि अब तपाईँहरूलाई केही पनि भन्न पाइनँ। अनि त्यही भएर अब केही टाइम अब सोलो मोटो भ्लग इन्जोय गर्नु, अनि त्यसपछि लाइफस्टाइलहरू इन्जोय गर्नु। अब के आउँछ कसो आउँछ थाहा भएन। मेन कुरा चाहिँ यो च्यानलमा जहिले पनि मोटो भ्लग आउँछ है, त्यो कुरामा चाहिँ म तपाईँहरूलाई क्लियर गराइदिन्छु। अनि त्यसपछि अब म आज चाहिँ घर गएँ, अब भोलि के हुन्छ कसो हुन्छ, भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। बाई बाई केटा हो।
Yeah, lil' shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm